जुन कथा यो फिल्मले बोकेको छ अथवा जुन कथामा यो फिल्म बनेको छ त्यो कथा आफैमा खास छ, मौलिक छ। हिमाली भेगमा बहुपति प्रथा हामीले सुन्दै आएका हौँ, तर नेपाली चलचित्रमा हामीले त्यो वास्तविक रूपमा, यथार्थ रूपमा हामीले देख्न पाएको थिएनौँ। तर यो चलचित्रमा त्यही कथा छ, त्यही कथा उतारिएको छ। अब वास्तविक चलचित्र बन्ने हो, सत्य घटनामा आधारित चलचित्र बन्ने हो, यथार्थप्रद चलचित्र बन्ने हो भने त कलाकारहरू पनि त यथार्थप्रद हिसाबमा आउनु पर्यो, वास्तविक रूपमा देखिनु पर्यो भनेर यो चलचित्रमा मेकअप आर्टिस्ट नै हुनुहुन्न। मेकअप बिनाको चलचित्र यो बनेको छ, मेकअपको कुरो आएको छैन। रियल देखाउनका लागि, रियल क्यारेक्टर आउनका लागि यस हिसाबमा यो फिल्मको कुरो। अब राम्रो फिल्म बनाउनका लागि अध्ययन गर्नु पर्यो, समय बिताउनु पर्यो। यस हिसाबमा 4 वर्ष लागेको छ यो फिल्मको तयारीका लागि। अब लगानीको हिसाबको कुरा गर्दाखेरि करोडको नजिक छ यो फिल्मको लगानी। अब फेरि अरू थप रूपमा त बढ्ने कुरा भोलिका दिनमा पब्लिसिटी हुने बेलामा, फिल्म चल्ने बेलामा अझ बढी नै हाल्छ। मैले यहाँहरूलाई सर्टकटमा यो कुरा गरेँ र डोल्पाको मनोरम दृश्य सँगसँगै डोल्पाका दुर्गम ती ठाउँहरूमा, ती गाउँहरूमा यो फिल्म छायाङ्कन भएको छ। अब यो फिल्मको सर्टकट कुरा गरिसके पछाडि म टिमलाई सबैभन्दा पहिला यहाँलाई चिनाउँछु। यो the palm ग्रुपले यो फिल्म बनाएको हो। यो the palm ग्रुपको यो चौथो फिल्म हो, पाल्मले बनाएको सबै टिम परिचय हो। यहाँहरू सबैलाई म चिनाउँछु। पटकथा संवाद शेखर लामा, र शेखरजी यो फिल्मको एउटा निर्माता पनि हो, ओके, र कलाकार पनि हुनुभएको छ उहाँ, शिशिर वाङ्देल। शिशिर हामीले चिनेको, मन पराएको प्यारो कलाकार, बहुप्रतिभाशाली कलाकार, तुर्की टिम।